यदि तपाईसँग पनि गायन प्रतिभा छ र त्यो गायन प्रतिभालाई तपाईहरू दुनियाँ सामु देखाउन चाहनुहुन्छ भने तपाईहरूको लागि सुनौलो अवसर बनेर आइसकेको छ। The Voice of Nepal season 6 आइसकेको छ र सिजन 6 मा चाहिँ जुन अडिसन छ त्यो अडिसन ओपन भइसकेको छ। डिजिटल अडिसन तपाईहरूले दिन सक्नुहुन्छ। डिजिटल अडिसन कहाँबाट दिने त्यो जानकारी यस भिडियोमा तपाईहरूलाई गराउनेछु र कति उमेरसम्मको व्यक्तिहरूले चाहिँ जुन चाहिँ डिजिटल अडिसन दिन पाउँछन् त्यो पनि बताउनेछु र साथमा तपाईहरू कसरी डिजिटल अडिसन दिने त्यो सम्पूर्ण जानकारी यो भिडियोमा हुनेछ। त्यसैले भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गरेको छैन डेफिनेटली च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोला, किनभने यहाँ यस्तै खालको अपडेटहरू पाइराख्नुहुन्छ। अब साथीहरू, डिजिटल अडिसन खुलिसकेको छ सिजन 6 को भनेदेखि तपाईहरूले कसरी दिने त त्यसको लागि म तपाईहरूलाई फटाफटी बताउँछु। त्योभन्दा पहिला कति उमेरसम्मको व्यक्तिहरूले चाहिँ दिन पाउँछन् त्यो पनि म जानकारी गराउँछु। डिजिटल अडिसन दिनका लागि तपाईँको उमेर पुगेको हुनुपर्छ, 16 वर्ष कम्प्लिट भएर 40 वर्ष ननागेको जुनसुकै व्यक्ति महिला पुरुष दुवैले दिन सक्छन् डिजिटल अडिसन भनेदेखि। यसमा अब क्वालिफिकेसनको कुरा गर्नुपर्दाखेरि त केही पनि क्वालिफिकेसन परेन। तपाईँहरूसँग गायन प्रतिभा छ र तपाईँहरू गीत मजाले गाउन सक्नुहुन्छ भने तपाईँहरूको लागि यो बेस्ट प्लेटफर्म भइ नै हाल्यो। अब त्यस्तै गरी डिजिटल अडिसन कसरी पठाउने मेन जानकारी तपाईँहरूलाई दिन गइरहेको छु। डिजिटल अडिसन पठाउनका लागि तपाईँहरूले के गर्ने भन्दाखेरि सबभन्दा पहिला त तपाईँहरू गुगल प्ले स्टोरमा जाने अनि गुगल प्ले स्टोरमा गएर त्यहाँनिर चाहिँ एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ। त्यो एप्लिकेसनको नाम छ हिमालय एप्लिकेसन, हिमालयन टिभीको एप्लिकेसन छ जुन यहाँनिर देख्दै हुनुहुन्छ। यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोस् र यो एप्लिकेसन डाउनलोड गरेर तपाईँले त्यहाँनिर अडिसनको फर्ममा गएर तपाईँले त्यहाँनिर चाहिँ जुन फर्महरू भरेर तपाईँहरूले 1 मिनटसम्मको भिडियो क्लिपलाई तपाईँले रेकर्ड गरेर त्यहाँबाट तपाईँले चाहिँ पठाउन सक्नुहुनेछ। भिडियो रेकर्ड गर्दाखेरि तपाईँहरूले क्लियरली तपाईँहरू नोइस नभएको ठाउँमा गएर तपाईँहरूको गायन प्रतिभालाई रेकर्ड गरेर तपाईँले पठाउनु पर्ने हुन्छ। त्यस्तै गरी तपाईँहरू चाहनुहुन्छ कि तपाईँहरू एप डाउनलोड नगरिकन पठाउँ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ वाट्सएप नम्बरबाट नै पठाउन सक्नुहुन्छ। वाट्सएप नम्बरमा पनि तपाईँहरूले चाहिँ जुन गायन प्रतिभालाई रेकर्ड गरेर पठाउन सक्नुहुन्छ। सेम त्यस्तै गरी साथमा तपाईँहरूले आफ्नो एड्रेस, आफ्नो नेम भनी तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी साथीहरू, तपाईँहरूलाई थाहा नै छ कि डिजिटल अडिसन पठाउँदा त अब अडिसन त खुलिसकेको छ र तर पनि साथीहरू अहिले चाहिँ the voice of नेपालमा चाहिँ the voice kids season 3 चलिरहेको छ। अब the voice of नेपालको जुन चाहिँ अफिसियल च्यानलबाट तपाईँहरूले लाइभ सोहरू हेरिरहेको छ। The voice kids season 3 सक्न पनि लगभग लगभग 10वटा एपिसोडहरू भने बाँकी छन्। 10वटा एपिसोड अर्थात् 5 हप्ता चाहिँ हामीले चाहिँ the voice kids season 3लाई हामीले हेर्नेछौँ भनेदेखि त्यस पछाडि भने डिजिटल अडिसनको जति पनि ब्लाइन्ड अडिसनका सोहरू हुन्छन् त्यो सुटिङ हुनेवाला छ र सुटिङ भइसकेपछि तपाईँहरूले छिटोभन्दा छिटो तपाईँहरू माझपत फेरि पनि the Voice of Nepal season 6 लिएर पक्कै पनि हामीले हेर्न पाउनेछौँ। त्यस्तै गरी साथीहरू, तपाईँहरू पनि जान इन्ट्रेस्टेड हुनुहुन्छ भने मात्रै अब 15 दिनको चाहिँ म्याद रहेको छ अथवा 15 दिनको टाइम रहेको छ। तपाईँहरूले आफ्नो आफन्तहरूसँग कोही यस्तो खालको गीत गाउन चाहनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँहरूको जति पनि डिजिटल अडिसन छ तपाईँले रेकर्ड गरेर तपाईँले चाहिँ यस्तो तरिकाले सिम्पली पठाउन सक्नुहुन्छ। एकदम सजिलो छ। यदि तपाईँहरू दुईवटा मेथड रहेको छ, एउटा वाट्सएपबाट, एउटा एप्लिकेसनबाट। यो कुरा त तपाईँहरूले I hope यो भिडियो हेरिसकेपछि बुझि नै हाल्नुभयो होला। भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन एगेन सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु। केही कुरा बुझेको छैन भने तल कमेन्ट बक्समा तपाईँहरूको लागि खाली नै छ, त्यो प्रतिक्रिया लेख्न नबिर्सिनु होला। सो स्क्रिनमा दुईवटा भिडियो आएको छ, त्यो भिडियो पनि चेकआउट गर्न नबिर्सिनु होला। सो आजलाई भने यति नै। हस्त नमस्ते, जय देश, जय नेपाल।